दशैं नजिकिएसँगै घर जानेको हतारो, अवस्था सामान्य बन्दै गयो, चुनौती अझै उच्च भएको जंगी अड्डाको निष्कर्ष। अन्तरिम सरकारलाई कटाक्ष गर्दै नेकपा एमालेका अध्यक्ष ओलीले के भने हेर्नुहोस् आजको समाचारमा। एमाले अध्यक्ष ओली भन्छन्, हाउको सरकारलाई देश जिम्मा लगाएर विदेश भाग्दैनौँ। आफूले आन्दोलनमा गोली चलाउने आदेश नदिएको दोषी देखाएर भ्रम फैलाउन खोजिएको एमाले अध्यक्ष ओलीको दावी। एमाले अध्यक्ष ओली भन्छन्, शेरबहादुरजीलाई घाइते बनाउने र आफूलाई मार्ने योजना रहेछ भन्दै भाग्दाको क्षण सम्झिए। सडकका 234 रुग्ण ठेक्का तोडिँदै समयमा निर्णय नगर्ने कर्मचारीमाथि पनि छानबिन हुने। उपचार स्थानमै मोबाइल किटबाट बनाएर दिएको थियो देउवा दम्पतिलाई रातो पासपोर्ट। विशेष अधिवेशनका लागि हस्ताक्षर भएको विषयलाई नकारात्मक रूपमा लिन नहुने कंग्रेस महामन्त्री शर्माको भनाई। शिक्षा मन्त्री पुनसँग जेनजी आन्दोलनका घाइतेले भने, हामीले देशका लागि रगत बगाएका हौँ, सबै माग पूरा हुनुपर्छ। सरकारले चुनौती ठानेका नेताहरूको राहदानी रोक्का र स्थगन गर्न कानुन बाधक छैन। एमाले अध्यक्ष ओलीले बोलाए सचिवालय बैठक। प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्थाबारे मन्त्री पुन भन्छन्, अहिले सकिँदैन भन्ने कुरा छ, परिस्थिति परिवर्तन पनि हुन सक्छ। सरकारले भन्यो, निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ, विरोधका कार्यक्रम हिंसात्मक नहोस्। सरकारले घाइतेहरूको उपचारका लागि जेनजी क्लिनिक सञ्चालन गर्ने। फरार बन्दी खोजी तथा पक्राउ कार्यदल गठन, असोज 20 गते भित्र फर्कन पुनः आह्वान। माओवादी केन्द्रका नेता लेखनाथ दाहाल भन्छन्, धमिलो पानीमा माछा मार्ने काम भयो। युलेन्स स्कुलको व्यवस्थापन समिति अध्यक्षबाट आर्जुले दिइन् राजीनामा। प्रचण्डले आगामी महाधिवेशनमा नेतृत्वका लागि प्रतिस्पर्धा गर्नुहुन्न भन्छन् माओवादी नेता वर्षमान पुन। मधेसमा कंग्रेस नेतृत्वमा नयाँ सरकार बन्ने। अष्टमी, नवमी र विजयादशमीको दिन मौसम पूर्वानुमान कस्तो छ हेर्नुहोस् आजको समाचारमा। जेनजीलाई सुदन गुरुङको आग्रह, कसैको घरलाई निशाना बनाउनु समाधान होइन। गुन्डुमा गुण्डा भेला गर्नुको साटो माफी मागेर राजनीतिबाट सन्यास लिन केपी शर्मा ओलीलाई प्रभु शाहको सुझाव। आगजनीले ध्वस्त भएको हिल्टन होटलमा अर्थमन्त्रीले गरे निरीक्षण। मुगलिन नारायणगढ सडक खण्डमा कतै पनि अवरोध नभएको सडक डिभिजनद्वारा जानकारी। भिजिट भिसामा युएमा रहेकाहरूलाई फर्कन दबाब। माइती घरमा राप्रपाका युवाहरूको सांकेतिक मौन प्रदर्शन। एमाले नेता महेश बस्नेत भन्छन्, बालेनहरूको खेल सफल हुन दिँदैनौ। नेपाल भित्रिएका पर्यटकलाई नाकामै सम्मान। मुख्य याममा सुनसान पर्यटकीय गन्तव्य आन्दोलनले बुकिङ भएका पनि रद्द। डिबी भर्न अब $1 तिर्नुपर्ने नियमबाट नेपालमा लोकप्रिय चिट्ठा डिबी कार्यक्रममा पर्न सक्ने असर के हो हेर्नुहोस् आजको समाचारमा। नेपालले वेस्ट इन्डिजसँगको पहिलो T20I खेलमा 19 रनले जित हासिल गर्दै इतिहास रच्यो। ओपन सोसाइटीका मुख्य लगानीकर्ता जर्ज सोरोसमाथि अनुसन्धान गर्न ट्रम्पको निर्देशन। संयुक्त राष्ट्रसङ्घ भन्छ, गाजामा इजरायली आक्रमण तीव्र, हजारौं विस्थापित। इरानमाथि पुनः प्रतिबन्ध लगाउने तयारीमा राष्ट्रसङ्घ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चाडपर्वको बेला माछा मासु खाँदा हड्डी अड्किएमा के गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल असोज महिनाको 12 गते आइतबार, इस्वी सम्वत सेप्टेम्बर 28 2025। आज असोज शुक्ल पक्ष षष्ठी तिथि। आज विश्व रेबिज दिवस, अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ दशैंमा घर जाने हतारो सम्बन्धी प्रसङ्गबाट। नेपाली हिन्दूहरूको महान चाड बडा दशैं नजिकिएको छ। यति बेला नवदुर्गा चलिरहेको छ। 10 दिनसम्म धुमधामका साथ मनाइने यो पर्वमा घर बाहिर रहेका आफन्तहरू घर फर्किन्छन्। परिवार आफन्त जम्मा भएर दशमीको दिन टीका जमरा लगाएर आशीर्वाद लिने प्रचलन छ। विजय दशमीको दिन नजिकिएकाले घर फर्कनेको भिडभाड देखिन थालेको छ। यो वर्ष बसको टिकट बुकिङ खुला भएन, तर रुट पर्मिट देशैभरि खुला गरिएको छ। घर फर्कनेहरू जुनसुकै टिकट काउन्टरमा भरिभराउ देखिन्छन्। सडकमा घरको यात्राका लागि हिँडेकाहरू भेटिन्छन्। उनीहरू सबैलाई घर जाने चटारो छ। लगातारको वर्षाका कारणले सडक प्रभावित भइरहेकाले यात्रुहरूलाई केही चिन्ता भने देखिन्छ, तर पनि उनीहरू घर जाने बाटो लागेका छन्। यो वर्ष दशैंको टीका असोज 16 गते परेको छ। टीकाको उत्तम साहित्य बिहान 11:53 जाँदा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। नेपालले वेस्ट इन्डिजसँगको पहिलो T20I खेलमा ऐतिहासिक जित निकालेको छ। शनिबार भएको खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको हो। नेपालले दिएको 149 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्रै बनाउन सक्यो। वेस्ट इन्डिज लागि नवीन विदायसीले सर्वाधिक 25 रन बनाए। अमिर जाङ्गो र केसी कार्टेले समान 19 रन बनाए। नेपालका लागि कुशल भुर्तेलले 4 ओभरमा 17 रन दिएर 2 विकेट लिए। त्यस्तै कप्तान रोहित पौडेल, करण केसी, दिपेन्द्र सिंह एरी र नन्दन यादवले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 20 ओभरमा 8 विकेट गुमाउँदै 148 रन बनाएको थियो। नेपालका लागि कप्तान रोहित पौडेलले 35 बलमा 3 चौका र 1 छक्कासहित सर्वाधिक 38 रन बनाए। कुशल मल्लले 21 बलमा 2 चौका र 2 छक्कासहित 30 रन बनाए। गुलसन झाले 22 रन बनाए भने दिपेन्द्र सिंह एरीले 17 रन बनाए। 12 रनमै महत्त्वपूर्ण 2 विकेट गुमेको अवस्थाबाट रोहित पौडेल र कुशल मल्लले तेस्रो विकेटका लागि 58 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। यद्यपि फिनिसिङ राम्रो हुन नसक्दा नेपाल 150 रनभित्रै रोकियो। वेस्ट इन्डिजका लागि जेसन होल्डरले 4 ओभरमा 20 रन दिएर 4 विकेट लिए। डेब्यू गरेका नवीन विदायसीले 4 ओभरमा 29 रन दिएर 3 विकेट लिए। कप्तान अकिल होसेनले 1 विकेट लिए। नेपालले भारत, अफगानिस्तान, बङ्गलादेश जस्ता टोलीसँग कुनै मुख्य प्रतियोगिताहरूमा मात्रै खेल्ने अवसर पाएको छ। हालसम्म फुल मेम्बरलाई हराउन भने सकेको थिएन। शनिबार वेस्ट इन्डिजसँगको ऐतिहासिक खेलमा नेपालले ऐतिहासिक जित दर्ता गर्न सफल भयो। सैनिक मुख्यालय जङ्गी अड्डा भद्रकालीमा बिहिबार र शुक्रबार 2 दिन पृतनापति समन्वयात्मक बैठक 2082 सम्पन्न भयो। नेपाली सेनाका विभिन्न विभाग, महानिर्देशनालय, निर्देशनालयका प्रमुखहरूको भौतिक उपस्थिति र पृतनापतिहरूको भर्चुअल सहभागितामा सम्मेलन सम्पन्न भयो। सम्मेलनमा पूर्वी पृतनाका प्रमुख गौरव कुमार केसी, मध्य पृतनाका हरेन्द्र पाठक, उपत्यका पृतनाका रविन्द्र कार्की, पश्चिम पृतनाका मधुकर सिंह कार्की, मध्य पश्चिम पृतनाका प्रेम पुन, उत्तर पश्चिम पृतनाका दिपेशजङ शाह र सुदूरपश्चिम पृतनाका किरण केसी भर्चुअल रूपमा जोडिएका थिए। नेपाली सेनाको वार्षिक कार्यतालिका अनुसार वर्षमा 2 पटक हुने पृतनापति समन्वयात्मक बैठक अनुसार यो एउटा बैठक थियो। सेनाको नियमित कार्यतालिका अनुसार यो समन्वयात्मक बैठक सम्पन्न भए पनि अहिलेको वर्तमान राजनैतिक परिस्थितिका कारण यसलाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको छ। 23 र 24 भदौमा देशभर भएको जेनजी प्रदर्शनपछि नेपालको सुरक्षा चुनौती बढेको छ। 74 जनाको ज्यान गएर सत्ता नै पल्टिएपछि पृतनापति बैठकमा पनि यिनै विषयमा गम्भीर छलफल र सुरक्षा चुनौतीको विश्लेषण भएको छ। सैनिक प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतले अनलाइन खबरलाई भनेअनुसार समसामयिक विषयमा छलफलहरू भए आफ्नो क्षेत्रका बारेमा पृतनापतिहरूले ब्रिफिङ गर्नुभयो। सम्पादन गर्नुपर्ने कामका बारेमा समीक्षा र सुझाव भयो। जेनजी पुस्ताको 23 भदौको प्रदर्शनमा सुरक्षाकर्मीको गोली लागि काठमाडौँ र सुनसरीमा गरी 21 जनाको ज्यान गएको थियो। उक्त दिन गृहमन्त्री रमेश लेखकले राजीनामा दिएका थिए। 23 भदौका राति प्रधानमन्त्री निवास बालुवाटारमा 4वटै सुरक्षा निकायका प्रमुख र प्रधानमन्त्री केपी शर्मा ओलीबीच छलफल भयो। त्यति बेला सुरक्षा प्रमुखहरूको गम्भीर छलफल गरेर सुरक्षा रणनीति बनाउनु भन्दा पनि तत्कालीन प्रधानमन्त्री ओलीको प्रस्तुतिले सुरक्षा निकायका प्रमुखहरूलाई झनै चिडाएका थिए। भोलिपल्ट 24 गतेको सुरक्षा अवस्था त नाजुक थियो। बिहानबाटै नेपाली सेना मैदानमा खटिएको थियो, तर महत्त्वपूर्ण संरचनाहरू सेनाले जोगाउन नसकेको बारे चर्को आलोचना भइरहेको छ। पृतनापति समन्वयात्मक बैठकमा भने यसबारे छलफल भएको थियो। जेनजी घटनामा मानवीय क्षति र भौतिक क्षतिको कुरा उठ्यो। कति मानवीय क्षति भएर भौतिक क्षति जोगाउने सैनिक स्रोतले भन्यो। सेना उच्च कौशल प्रदर्शन गरेर स्थिति नियन्त्रणमा लिएको भन्ने समीक्षा भयो। यसबारे सैनिक मुख्यालयले भने आधिकारिक रूपमा केही बोलेको छैन। सैनिक प्रवक्ता सहायक रथी बस्नेत भन्नुहुन्छ, जङ्गी अड्डाले यसबारे केही दिनपछि प्रश्न पार्छ। सैनिक स्रोतका अनुसार अहिले यो घटनाबारे जवाफ दिन उपयुक्त समय नभएको बताइएको छ। परिस्थिति अनुकूल भएपछि सेनाले यो घटनाबारे सम्पूर्ण जानकारी गराउने गरी आन्तरिक तयारी गरेको सैनिक स्रोतले बताएको छ। समन्वयात्मक बैठकमा भर्चुअल माध्यमबाट जोडिएका पृतनापतिहरूले आफ्नो ठाउँको अहिलेको सुरक्षाबारे विश्लेषण गर्दै ब्रिफिङ गरेका थिए, जहाँ अधिकांश पृतनापतिहरूले बिस्तारै अवस्था सामान्य बन्दै गए पनि सुरक्षा चुनौती भने उच्च रहेको निष्कर्ष निकालेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शनिबार भक्तपुरको गुन्डुमा पार्टी निकट युवा संघले गरेको कार्यक्रममा उपस्थित हुनुभयो। भदौ 23 र 24 गतेको प्रदर्शनसँगै ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिएपछि सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। प्रदर्शन हिंसात्मक बनेपछि ओलीलाई बालुवाटारबाटै नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरेर शिवपुरीमा राखेको थियो। भदौ 5 गते सेनाको सुरक्षा घेराबाट बाहिरिनुभएका ओली शनिबार कडा सुरक्षा घेराबीच कार्यक्रममा उपस्थित हुनुभएको थियो। त्यहाँबाट उहाँले अन्तरिम सरकारको कटाक्ष भने गर्न छोड्नु भएन। उहाँले सुरुवातमै अहिलेको सरकार तोडफोड र आगजनीबाट बनेको आरोप लगाउनुभयो। त्यसकारण सरकार असंवैधानिक रहेको उहाँले तर्क गर्नुभएको छ। जेनजी सरकार भनिने यो सरकार जो संवैधानिक बाटोबाट जनताको अभिमतबाट बनेको होइन, यो तोडफोड आगजनीको माध्यमबाट बनेको हो उहाँले भन्नुभयो। शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्न लागि भन्ने विषयमा पनि ओलीले सरकारको चर्को आलोचना गर्न भ्याउनुभयो। उहाँले आफूहरू देश छाडेर कतै नजाने बताउनु भएको छ। पासपोर्ट रोक्ने के ठानेको छ? यहाँ उहाँहरूलाई यो हाउको सरकारलाई देश जिम्मा लगाइदिएर हामी विदेश भाग्छौँ के सोचेको उहाँले भन्नुभयो। उहाँले सरकारले आफ्नो सुरक्षाको सुनिश्चित गर्न नसकेको पनि बताउनु भएको छ। सामाजिक सञ्जालमा आफ्नो घरको ठेगाना सार्वजनिक गरेर फेरि हमलाको आह्वान हुँदा सरकार हेरेर बसेको उहाँले आरोप लगाउनु भएको छ। यति मिनेटमा पैदल पुगिन्छ, यति मिनेटमा गाडीमा पुगिन्छ, सबै हमला गर्न जाउँ, घर तोकिएको छ, देखाइएको छ। सरकारले के हेरेर बसेको छ, के हेर्दैछ? सरकारले त्यति बेला सुरक्षा फिर्ता गर्छु, गाडी फिर्ता गर्छु, पासपोर्ट रोक्छु, यिनीहरूमाथि मुद्दा चलाउँछु धाक लगाएर बसेको छ उहाँले भन्नुभयो। त्यसकारण सरकारले आफ्नो कर्तव्य पूरा नगरेको उहाँले बताउनु भएको छ। सरकारका केही कर्तव्य हुन्छन् कि हुँदैनन्? सरकारमा हुनेहरूले सुविधा चाहिएन, सुरक्षा दिनुपर्छ कि पर्दैन? असुरक्षामा देश हाल्ने, असुरक्षाका माध्यमबाट सरकारमा पुग्ने, आतंक फिजाएर सरकारमा पुग्ने अनि अरूलाई सुरक्षा दिन्न भन्ने यो कुन तरिका हो भन्दै उहाँले कटाक्ष गर्नुभयो। अध्यक्ष ओलीले अहिलेको अवस्था समाधान नभएको पनि प्रतिक्रिया दिनुभएको छ। संवैधानिक तरिकाले निकास निकाल्न उहाँले राजनैतिक दलदेखि सबैलाई आह्वान समेत गर्नुभयो। खास गरी राष्ट्रियतालाई जोगाउन, राष्ट्रिय एकतालाई जोड दिन र त्यो एकता हाम्रो शान्तिपूर्ण सामाजिक सद्भावपूर्ण एकताबाट मात्रै सम्भव छ। म फेरि नेपालीलाई आह्वान गर्न चाहन्छु, एक ठाउँमा जाउँ, बसौँ, छलफल गरौँ, निकास निकालौँ, समाधान खोजौँ उहाँले भन्नुभएको छ। त्यसैगरी एमाले अध्यक्ष ओलीले आफूले जेनजी आन्दोलनमा गोली चलाउन कुनै निर्देशन नदिएको प्रतिक्रिया दिनुभएको छ। सत्ताच्युत भएपछि पहिलो सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै देशमा रक्तपात नहोस् भन्ने पक्षमा रहे पनि भ्रम चलाइएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आन्दोलनका क्रममा कुनै क्षति नहोस् भन्ने पक्षमा थिएँ, म जानकारी लिइरहेको थिएँ। गोली चलेको सुनेपछि त्यो परिस्थिति कसरी पुग्यो भन्ने मैले सोधेको थिएँ। 16 जनाको मृत्यु भइसकेको कुरा सुने मैले सोधेँ, कसरी गोली चलो? सुरक्षाकर्मीले त खुट्टा मुनि गोली हान्ने हो, तर टाउको र छातीमा कसले गोली हान्नु म सोध्दैछु, यस्तो किन भइरहेको छ? देशमा उपद्रव मचाउनेहरूले गोली चलाउने अनि केपी शर्मा ओलीलाई दोषी भन्दै भ्रम फैलाएको उहाँले दावी गर्नुभएको छ। उहाँले त्यस घटनाबारे सरकारले गठन गरेको आयोगको प्रतिवेदन पर्खनु पर्ने बताउनु भएको छ। साथै प्रधानमन्त्रीले गोली चलाउन आदेश नदिने र थाहा पनि नपाउने उहाँले प्रतिक्रिया दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आन्दोलनको क्रममा 24 गते आफूलाई मार्ने योजना बनेको दावी गर्नुभएको छ। गुन्डु पुगेका पार्टी निकट आदिवासी जनजाति नेता कार्यकर्ता माझ उहाँले बालुवाटारबाट भाग्दाको क्षण सुनाउनु भएको छ। लोकतान्त्रिक आदिवासी जनजाति महासंघका अध्यक्ष पासाङ शेर्पा नेतृत्वको टोलीलाई ओलीले कंग्रेस सभापति देउवालाई घाइते बनाउने र 5 मिनट मात्रै ढिला भएको भए आफूलाई मार्ने योजना भएको बताउनु भएको छ। सुरक्षाकर्मीमाथि भरोसा भए पनि हामी केही पनि गर्न सक्दैनौँ भनेर बालुवाटारबाट निकालेको उहाँले सुनाउनु भएको छ। अहिले पनि फलानालाई मार्नुपर्छ, घरमा आगो लगाउनुपर्छ भनिरहेको बताउँदै ओलीले भन्नुभयो, कस्तो वाक स्वतन्त्रता, कस्तो अधिनायकवाद हो, कस्तो तानाशाही हो, यिनले कस्तो व्यवस्था ल्याउन चाहेका छन्। भेटमा महासंघका अध्यक्ष शेर्पाले सबै आदिवासी जनजाति एकजुट भएर समस्याको सामना गर्न साथैमा रहेको ढाडस दिएका छन्। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरिएका तर काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका 234वटा रुग्ण ठेक्का तोडिने भएको छ। सडक विभाग अन्तर्गत संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतका सडक डिभिजन कार्यालयहरू हुलाकी राजमार्ग र मध्यपहाडी लोकमार्गका रुग्ण अवस्थामा रहेका ठेक्काहरू तोड्न लागि हो। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय दमक अन्तर्गत 38, काठमाडौँ 75, पोखरा 39, सुर्खेत 49, हुलाकी 16 र मध्यपहाडी लोकमार्गका 17वटा ठेक्का रुग्ण छन्। आयोजनाका तर्फबाट गर्नुपर्ने काम नगरी ठेक्कालाई रुग्ण बनाउन संलग्न तत्कालीन एवं हालका जिम्मेवार कर्मचारीहरूलाई पनि छानबिन गर्न समिति बनाइने भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र शहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार भौतिक मन्त्रालयका सचिव तथा सहसचिवहरू, सडक विभागका महानिर्देशक, संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयका प्रमुखहरू, आयोजना प्रमुखहरू लगायतसँग छलफल गरी ठेक्का लिने तर काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि रुग्ण ठेक्का तोड्नुपर्ने विकल्प नरहेको उहाँले बताउनु भएको छ। रुग्ण ठेक्का तोडिएमा कम रकम कबोल गरी ठेक्का सम्झौता गर्ने र परिचालन पेस्की लिएर उक्त रकम अन्यत्रै लगानी गर्ने तर काम नगर्ने प्रवृत्तिको समेत अन्त्य हुने मन्त्री घिसिङले उल्लेख गर्नुभएको छ। निर्माण सम्झौता बमोजिम सम्पन्न गर्नुपर्ने समयको विभिन्न कारणबाट म्याद थप भई निर्माण कार्य चालु रहेको तर सुरु निर्माण अवधिको तुलनामा 100% भन्दा बढी समय म्याद थपिसक्दा पनि 50% भन्दा कम प्रगति रहेका 2 करोड भन्दा बढी सम्झौता भएको ठेक्कालाई रुग्ण ठेक्का मानिएको छ। त्यस्तै 200% भन्दा बढी समय म्याद थप भइसक्दा समेत पनि निर्माण प्रगति 80% भन्दा कम प्रगति भएको 2 करोड भन्दा बढी सम्झौता अङ्क भएको 400% भन्दा बढी समय म्याद थप भइसक्दा समेत निर्माण प्रगति 95% भन्दा कम रहेका र 2 करोड भन्दा बढी सम्झौता अङ्क भएको ठेक्कालाई रुग्ण मानिएको छ। मन्त्री घिसिङले मन्त्रालय र मातहतका कार्यालयहरूले गर्ने कुनै पनि कार्यमा अनियमितता, ढिलासुस्ती, घुस माग्ने, सेवाग्राहीहरूलाई अनेक बहानामा दुःख दिने प्रवृत्ति देखिएका संलग्नमाथि तत्काल कारवाही गर्ने उल्लेख गर्नुभएको छ। उहाँले आफ्नो नाम बेचेर कसैले अनावश्यक दुःख दिएमा तत्कालै जानकारी गराउन समेत निर्देशन दिनुभयो।
पूर्व प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र निवर्तमान परराष्ट्र मन्त्री समेत रहनुभएका केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवाको राहदानी पासपोर्ट उनीहरू उपचार गरेको स्थानमै बनाएर प्रदान गरिएको खुल्न आएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका कंग्रेस सभापति देउवा र निवर्तमान परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको नयाँ राहदानी 3 असोजमा बनाइएको हो र उपचारका लागि ब्याङ्कक जाने गरी थाइल्यान्डको भिसा समेत लगाइसकिएको तथ्य सार्वजनिक भइसकेको छ। स्रोतका अनुसार नयाँ राहदानी निर्माणका लागि राहदानी विभागका अधिकारीहरू देउवा दम्पति उपचार गरिरहेको अज्ञात स्थलमा पुगेका थिए। जेनजी प्रदर्शनका क्रममा अराजक समूहले 24 भदौमा बुढानीलकण्ठ स्थित निवासमा आक्रमण गरेको थियो। त्यो समूहले देउवा निवासमा तोडफोड र आगजनी मात्र गरेको थिएन, उनीहरूमाथि सांघातिक आक्रमण समेत गरेको थियो। आक्रमणबाट दुवैको गर्दनमा गम्भीर चोट लागेको छ। आक्रमणका क्रममा 80 वर्ष पार गरिसकेका सभापति देउवा र हिप ट्रान्सप्लान्ट गरेकी तत्कालीन परराष्ट्र मन्त्री राणालाई लछार पछार र धारिलो हतियार समेतको प्रहार गरिएको थियो। आक्रमणपछि सार्वजनिक भएका फोटो भिडियोमा देउवा र राणा रक्ताम्य अवस्थामा देखिन्छन्। सुरक्षाकर्मी र आन्दोलनकारी मध्येकै केहीले मानवीयताका आधारमा उनीहरूलाई सुरक्षित स्थलतर्फ लगेर सुरक्षित गराएका थिए। यद्यपि उनीहरूको उद्धारका लागि थप सुरक्षाकर्मी र गाडी आउनु पूर्व पनि प्रदर्शनकारीहरूबाट उनीहरूमाथि ढुङ्गा मुढा प्रहार भइरहेको थियो। उद्धारका लागि हेलिकप्टर बस्न समेत प्रदर्शनकारीहरूले दिएका थिएनन्। स्रोतको भनाइमा सभापति देउवा भन्दा पनि राणा बढी गम्भीर घाइते भएको बताइएको छ। हिप ट्रान्सप्लान्टका कारण आक्रमण अघि सामान्य अवस्थामा समेत उक्लिन ओर्लिन समेत दोस्रो व्यक्तिको सहारा लिनुपर्ने अवस्था थियो। पछिल्लो समय राणा नियमित स्वास्थ्य उपचारका लागि भारत, जापान लगायतका मुलुकहरू जाने गर्नुभएको थियो। 24 भदौको आक्रमणबाट घाइते र थप सुरक्षा चिन्ता थपिएपछि देउवा दम्पति थप उपचारका लागि थाइल्यान्ड जाने योजना अनुसार नयाँ राहदानी बनाइएको थियो। यसअघि प्रयोग हुँदै आएको राहदानी 24 भदौको आगजनीमा परेर जलेको थियो। सुरक्षा अवस्था र प्रतिकूल स्वास्थ्यका कारण देउवा दम्पति नयाँ राहदानी निर्माणका लागि आफै त्रिपुरेश्वर स्थित राहदानी विभाग जान सक्ने स्थिति थिएन। त्यही कारण राहदानी प्रिन्ट गर्न आवश्यक पर्ने सबै सामग्री बोकेर राहदानी विभागका अधिकारीहरू देउवा दम्पति भएकै अस्पतालमा पुगेको खुल्न आएको छ। राहदानी बनाउन अनलाइन फर्म भर्नुपर्ने हुन्छ। फर्म भर्दा आवश्यक पर्ने फोटो र प्रष्ट स्वरूपको फिङ्गर प्रिन्ट, औँठाको छाप अत्यावश्यक हुन्छ। यी दुई कुरा छली फारम भर्न सक्ने स्थिति हुँदैन। यद्यपि फारम भर्ने क्रममा व्यक्तिको प्रष्ट फिङ्गर प्रिन्ट अत्यावश्यक भए पनि सबै अवस्थामा सबै व्यक्तिको फिङ्गर प्रिन्ट प्रष्ट रूपमा नआउन सक्छ। खास गरी रासायनिक पदार्थ वा सिमेन्टसँग सम्बन्धित काम गर्नेहरूको राहदानी बनाउँदा प्रष्ट फिङ्गर प्रिन्ट नदेखिएर समस्या हुने गरेको छ। खाडे मुलुकमा काम गर्न जाने व्यक्तिहरूका सन्दर्भमा यस्तो अवस्था देखिने गरेको छ। त्यसैले उनीहरूका सन्दर्भमा स्थिति हेरी हामी लचक हुने गरेका छौँ, राहदानी विभाग स्रोतले भनेको छ। अन्यथा अन्य व्यक्तिको हकमा प्रष्ट फिङ्गर प्रिन्ट हुनै पर्ने प्रावधान छ। त्रिपुरेश्वर स्थित राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय, विदेश स्थित नेपाली नियोगहरूले घुम्ती शिविर मार्फत पनि विदेशमा नेपाली राहदानी वितरण गर्दै आएका छन्। आफ्ना नागरिकलाई 5 वर्ष यता नेपाली ई पासपोर्ट विद्युतीय राहदानी प्रदान गर्ने भएकाले घुम्ती शिविर मार्फत वितरण गर्न फोटो खिच्ने विशेष क्यामेरा, फिङ्गर प्रिन्ट पढ्न सक्ने मेसिन, ई पासपोर्ट प्रिन्ट गर्ने प्रिन्टर सहितका मोबाइल किट साथमै लिएर जाने गर्छन्। स्रोतका अनुसार विभागका अधिकारीहरू मोबाइल राहदानी वितरणका बेला प्रयोग गरिने त्यही किट बोकेर पूर्व प्रधानमन्त्री देउवा र पूर्व परराष्ट्र मन्त्री रहेको स्थानमा पुगेका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनैतिक र संवैधानिक निकायका लागि निर्धारित मितिमा निर्वाचन हुनु अत्यावश्यक रहेको प्रतिक्रिया दिनुभएको छ। जेनजी प्रदर्शनका क्रममा गत भदौ 23 र 24 गते तोडफोड तथा आगजनीबाट क्षतिग्रस्त नेपाली कंग्रेस मकवानपुरको पार्टी कार्यालय अवलोकन पश्चात शनिबार सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले मुलुकलाई संवैधानिक र राजनैतिक निकासका लागि फागुन 21 मा निर्वाचन हुनुपर्ने बताउनु भएको छ। राष्ट्रपति, संविधान, राष्ट्रिय सभा, प्रदेश संरचना र स्थानीय तहलाई निर्वाचनकै माध्यमबाट रिफ्रेस गर्न सकिने भएकाले निर्धारित मितिमा नै निर्वाचन सम्पन्न गर्नुपर्छ, महामन्त्री शर्माले भन्नुभयो। यसका लागि नेपाली कंग्रेसले उचित वातावरण बनाउन सहयोग गर्छ। प्रदर्शनपछि बनेको अन्तरिम सरकार असफल भए लोकतन्त्र नै खतरामा पर्ने भएकाले सरकारलाई सफल बनाउन कंग्रेसले सहयोग गर्न तयार रहेको पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। महामन्त्री शर्माले वर्तमान सरकारमा योग्य व्यक्तिहरूलाई मन्त्री बनाइए पनि जेनजी युवा पुस्ताको सहभागिता नभएका प्रति असन्तुष्टि जनाउँदै मन्त्री परिषदमा जेनजी युवा पुस्तालाई पनि समेट्नुपर्ने सुझाव दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा सरकारी संरचना र व्यावसायिक प्रतिष्ठानमा भएको आगजनी तथा तोडफोड जेनजी युवाहरूको भावना अनुसार नभएको जिकिर गर्दै दुवै दिन भएका घटनामा संलग्न दोषीलाई कडा कारवाही गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। महामन्त्री शर्माले पछिल्लो घटनाले राजनैतिक दललाई परिवर्तन हुन सन्देश दिएको उल्लेख गर्दै फरक फरक विचारलाई सम्बोधन गर्दै साझा धारणा बनाउने तयारीमा पार्टी केन्द्रीय समितिको बैठक बस्ने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँले विशेष अधिवेशन बोलाउनका लागि भएको हस्ताक्षर अभियानलाई नकारात्मक रूपमा लिन नहुने पनि बताउनुभयो। अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूलाई ट्रमा सेन्टरमा पुगेर भेटघाट गर्नुभएको छ। शनिबार मन्त्री पुनले ट्रमा सेन्टरमा पुगेर घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। उहाँले स्वास्थ्य उपचार राम्रो रहेको पाएको र कसैले पनि स्वास्थ्य उपचारबारे गुनासो नगरेको सुनाउनुभयो। उहाँले घाइतेहरूले आफ्ना मागहरू पूरा हुनुपर्नेमा चिन्ता व्यक्त गरेको बताउनु भएको छ। आफूहरू देशका लागि लडेको, देशका लागि रगत बगाएको घाइतेहरूले बताएको भन्दै मन्त्री पुनले शरीरको चिन्ता भन्दा पनि माग पूरा हुन्छ कि हुँदैन र भविष्यमा के हुन्छ भन्ने चिन्ता घाइते रहेको पाइएको बताउनु भएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी अहिलेको स्थितिमा के हुन्छ भन्न नसकिने भन्दै राजनीतिमा कुनै पनि बेला फरक स्थिति बनिदिने जिकिर पनि उहाँले गर्नु भएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनमा 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते भएका छन्। घाइतेको उपचार जारी छ। ट्रमा सेन्टरमा उपचार गरिरहेका जेनजी घाइते मध्ये एकजना मात्रै आइसियुमा रहेको र अन्य सबै खतरामुक्त रहेको पाइएको मन्त्री पुनले जानकारी दिनुभयो। केही दिन यता राजनीतिक बजारलाई तरङ्गित पार्दै हल्ला चलिरहेका छन्। प्रमुख राजनीतिक दलका नेताका राहदानी रोक्कादेखि धरपकडसम्मको तयारीमा सरकार छ। त्यसपछि गृहमन्त्री ओमप्रकाश अर्यालले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको निरीक्षणका क्रममा राजनैतिक कारणले रोकिएका मुद्दाको कानुन त अनुसन्धान र अभियोजन गर्न निर्देशन दिएपछि उक्त हल्ला झनै व्यापक बनेको छ। गृहमन्त्रीको निर्देशनपछि पूर्ववर्ती सरकार र उक्त गठबन्धनमा सामेल नेताहरूमाथि सम्पत्ति शुद्धिकरण, भ्रष्टाचारको मुद्दा चलाउने तयारीबारे व्यापक चर्चा छ। त्यसमध्ये सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री देउवा र निवर्तमान ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको घरमा आगालागी भएर बचेका रकमको मुचुल्का उठाइसकेको छ। अर्कोतिर भदौ 23 र 24 को जेनजी आन्दोलनको सत्य तथ्य पत्ता लगाई आवश्यक कारवाही सिफारिस गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा उच्च स्तरीय न्यायिक जाँचबुझ आयोग गठन भएको छ। त्यसमा प्रहरीका पूर्व आईजी विज्ञान राय शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन्। पूर्व महाधिवक्ता प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाका अनुसार अहिलेको सरकार वा जाँचबुझ आयोगले चाहेको अवस्थामा विभिन्न राजनैतिक दलका आशंकित नेतामाथि बढीमा राहदानी रोका वा स्थान हदसम्मको आदेश जारी गर्न सक्छ। त्यसमा बढी केही गर्ने अवस्था छैन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि कंग्रेस सभापति देउवा, माओवादी अध्यक्ष प्रचण्ड र पूर्व प्रधानमन्त्री खड्काको घरमा नष्ट भएका नोटको मुचुल्का उठाएपछि अनुसन्धान अगाडि बढाइरहेको छ। नेपाल प्रेसले सम्पर्क गर्दा विभागका सूचना अधिकारी जितेन्द्र अधिकारीको मोबाइल उठाउँदै प्रशासन शाखाका एक कर्मचारीले भने अनुसन्धान अगाडि बढिसकेको छ, अहिले भन्न मिल्ने कुरा त्यति हो। स्रोतका अनुसार उक्त विभागको अनुसन्धानले देउवा र खड्कामाथि थप अनुसन्धान गर्नुपर्ने नाममा पक्राउ आदेश जारी हुन सक्ने अवस्था छ। तर देउवा र खड्कामाथि मात्रै अनुसन्धान हुने, अन्यमाथि के हुने यो विषय भने अनुत्तरित छ। तर नागरिक अगुवा प्राध्यापक डाक्टर सङ्ग्रौला अहिले नै त्यस्तो मुद्दा अगाडि बढाइँदा जाँचबुझ आयोग गठनमाथि नै प्रश्न उठ्ने अवस्था आउने बताउनुहुन्छ। सरकारले चाहेमा राहदानी रोका वा स्थान हद लागू गर्नका निम्ति दुई कानुन आकर्षित हुन सक्छन्। त्यसमध्ये राहदानी नियमावली 2077 को नियम नम्बर 10 र सार्वजनिक सुरक्षा ऐन 2046 रहेका छन्। त्यसमध्ये राहदानी नियमावली 2077 को नियम 10 ले राहदानी जारी गर्न इन्कार गर्न सक्ने व्यवस्था जारी गरेको छ। त्यस्तो आदेश अन्तर्गत कोही व्यक्तिलाई कुनै ठाउँमा नबस्नु वा कुनै ठाउँमा प्रवेश नगर्नु भन्ने व्यवस्था छ। दफा 3 को उपदफा 3 मा कोही व्यक्तिलाई नेपाल सरकारको स्वीकृति बिना नेपाल बाहिर जान नपाउने आदेशको व्यवस्था छ। नजरबन्दको न्यूनतम अवधि 90 दिन तोकिएको छ। त्यसभन्दा बढी नजरबन्द राख्नुपर्ने भएमा स्थानीय अधिकारीले गृह मन्त्रालयमा लेखेर पठाउनु पर्ने र मन्त्रालयले अनुमोदन गरे मात्रै 90 दिनभन्दा बढी नजरबन्द राख्ने व्यवस्था छ। गृह मन्त्रालयले सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रमहरू हिंसा नहुने गरी शान्तिपूर्ण ढङ्गले गर्न सुझाव दिएको छ। मन्त्रालयले शनिबार सार्वजनिक सूचना जारी गरी निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको अवस्थामा अर्को पक्षलाई असर नपर्ने खालका कार्यक्रमहरू गर्न आग्रह गरेको हो। नेपालको राष्ट्रिय हित, सुशासन तथा भ्रष्टाचार नियन्त्रण लगायतका माग राखी 2082 भदौ 23 र 24 गते जेनजी युवाहरूको अगुवाईमा भएको आन्दोलन पश्चात नयाँ सरकार गठन भई आम निर्वाचनको प्रारम्भिक कार्य सुरु भइसकेको छ। यस अवस्थामा सभा, सम्मेलन, बैठक एवं विरोधका कार्यक्रमहरू सञ्चालन गर्दा अहिंसात्मक हुने गरी शान्तिपूर्ण ढङ्गबाट अन्य पक्षलाई असर नपर्ने एवं उक्साहट नहुने गरी गर्नु भई समाजमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने कार्यमा सहयोग गर्नुहुन सबैमा अनुरोध गरिन्छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका कारण कंग्रेस एमाले गठबन्धनको सरकार ढलेपछि भदौ 27 गते पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन गर्दै प्रतिनिधि सभा भङ्ग गरिएको छ। नवनियुक्त प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते राति नै संसद विघटन गरी फागुन 21 गतेका लागि निर्वाचन घोषणा गर्नुभएको हो। सरकारले जेनजीको अगुवाईमा भएको आन्दोलन र त्यसपछिको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिको उपचारका लागि काठमाडौँ र उपत्यका बाहिर जेनजी क्लिनिक सञ्चालन गर्ने भएको छ। प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिको पहिचान एवं सहज र प्रभावकारी उपचारका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत अस्पताल तोकी क्लिनिक सञ्चालन गर्न लागि गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले घाइते भएका व्यक्तिलाई तोकिएका अस्पतालमा सहजीकरण गर्न गृह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सम्पर्क व्यक्तिहरू तोक्नेछ। घाइतेको वर्गीकरण गर्न उपचारमा संलग्न अस्पतालको विषय विज्ञ चिकित्सकको संयोजकत्वमा कार्यदल गठन गरी सम्बन्धित अस्पताल मार्फत कार्य प्रारम्भ गरिने मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। घाइतेको पहिचान एवं सहज र प्रभावकारी उपचार व्यवस्थाका लागि यही असोज 12 गतेदेखि गृह मन्त्रालयमा सहायता कक्ष स्थापना गरी घाइतेलाई परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाइएको छ। यस्तै घाइतेको उपचारमा स्वास्थ्य मन्त्रालयले सहजीकरण गर्ने पनि जनाइएको छ। पुनः जाँच गर्नुपर्ने घाइतेलाई आवत जावतका लागि स्वास्थ्य मन्त्रालय र सम्बन्धित अस्पतालले एम्बुलेन्स तोक्ने र सोको सम्पर्क नम्बर सार्वजनिक गर्ने तयारी भइरहेको छ। त्यसरी तोकिएका एम्बुलेन्स मार्फत घाइतेले परिचय पत्रका आधारमा निशुल्क अस्पताल आवत जावत गर्न सक्नेछन्। गत भदौ 23 र 24 गते धेरैजना घाइते भएका थिए। घाइते मध्ये अझै केहीको विभिन्न अस्पतालमा उपचार जारी छ।
कारागार व्यवस्थापन विभागले गत भदौ 23 र 24 गतेको जेनजी पुस्ताका प्रदर्शनका क्रममा देशका विभिन्न स्थानमा रहेका कारागारबाट भागेका कैदी बन्दीलाई यही असोज 20 गतेभित्र कारागार फर्कन पुनः आग्रह गरेको छ। गृह मन्त्रालय, सुरक्षा निकाय एवं सरकारवालाको साथ सहयोग र समन्वयमा कैदी बन्दीलाई फिर्ता ल्याउने काम भइरहेको उल्लेख गर्दै विभागले फरार बन्दी खोजी तथा पक्राउ कार्यदल समेत गठन भएको स्पष्ट पारेको छ। अझै पनि उल्लेख्य संख्यामा कैदीबन्दी कारागार बाहिर रहेको स्पष्ट पार्दै विभागले तोकिएको समयभित्र कारागार नफर्कनेहरूका हकमा प्रचलित कानून बमोजिम कारबाही हुने निर्देशक एवं प्रवक्ता चोमेन्द्र नेउपानेले जानकारी दिनुभएको छ। शुक्रबारको गृहमन्त्री स्तरीय निर्णय बमोजिम भागेका कैदीबन्दीको जानकारी उपलब्ध गराउन सम्बन्ध सबैलाई विभागले आग्रह गरेको छ। फरार अवस्थामा रहेका कैदीबन्दीहरूलाई लुकाउने, छिपाउने वा आश्रय दिने व्यक्ति समेतलाई कसुरदार ठानी प्रचलित कानून बमोजिम कारबाही हुने भएकाले आवश्यक सहयोगका लागि विभागले अनुरोध गरेको छ। फर्किन बाँकी रहेका कैदीबन्दीको अद्यावधिक विवरण जिल्लाबाट नियमित रूपमा प्राप्त गरी सम्बन्धित माथिल्लो निकायमा पठाउनु पर्ने व्यवस्था गरिएको छ। नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले हाल राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता सङ्कटमा रहेको प्रतिक्रिया दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले यस्तो बेलामा विवेकपूर्ण निर्णय लिनुपर्ने धारणा राख्नु भएको छ। उहाँले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दासहित 18 महिना सरकार सञ्चालन गरेको जिकिर गर्नुभयो। तर केपी शर्मा ओली नेतृत्वको सरकारका कारण जनतामा निराशा बढेको उहाँले बताउनु भएको छ। नेता दाहालले जायज माग लिएर सडकमा उत्रिएका युवा पुस्तामाथि तत्कालीन सरकारले बर्बर दमन, पाशविक हत्या गरेको र जेनजी आन्दोलनको पहिलो दिनमै 21 जनाले ज्यान गुमाउनु परेको उल्लेख गर्नुभएको छ। जेनजी पुस्ताले कुनै पनि अपराध कर्म गर्नै नसक्ने उहाँले तर्क गर्नुभयो। उहाँले आन्दोलनका क्रममा धमिलो पानीमा माछा मार्ने काम भएको पनि टिप्पणी गर्नुभयो। असहमतिका बावजुद पनि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई माओवादीको समर्थन रहेको उहाँले बताउनु भएको छ। तोकिएको समयभित्रै निर्वाचन गरिनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पुनः समानुपातिक निर्वाचन प्रणाली माओवादीको माग रहेको पनि स्पष्ट पार्नु भएको छ। निवर्तमान परराष्ट्र मन्त्री समेत रहनुभएकी कंग्रेस नेत्री आर्जु राणा देउवाले युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्षको पदबाट राजीनामा दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा उक्त स्कुलमा तोडफोड आगजनी हुँदा व्यापक क्षति भएको छ। राणा उक्त स्कुलको लगानीकर्ता नभई व्यवस्थापन समितिको अध्यक्ष मात्रै रहेको बुझिएको छ। तर पनि अराजक भिडले आर्जुको स्कुल भन्दै युलेन्सलाई निशाना बनाएको बताइएको छ। अहिले राणाले अभिभावकको बैठकमा राजीनामा दिएको जानकारी गराएको एक अभिभावकले जानकारी दिएका छन्। उहाँले राजीनामा दिएसँगै छिट्टै नयाँ अध्यक्ष छान्ने तयारी स्कुलको रहेको छ। यसैगरी खरानीबाट उठेर फेरि नयाँ ढङ्गले स्कुल सञ्चालन गर्ने तयारीमा युलेन्स स्कुल रहेको छ। नेकपा माओवादीका नेता वर्षमान पुनले आगामी महाधिवेशनमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिस्पर्धामा नआउने प्रतिक्रिया दिनुभएको छ। शुक्रबार केन्द्रीय बैठकपछि पत्रकारसँगको कुराकानीमा पुनले प्रचण्ड आफैले पनि भनिसकेका कारण आगामी महाधिवेशनमा उहाँ अध्यक्ष नबन्ने र नेतृत्वको प्रतिस्पर्धामा पनि नआउने प्रतिक्रिया दिनुभएको हो। उहाँ अध्यक्षका रूपमा रहनुहुन्न उहाँले भनिसक्नु भएको छ। प्रतिस्पर्धै गर्नुहुन्न। उहाँको आफ्नो भूमिका राजनैतिक होला, अभिभावक होला, सङ्गठनात्मक नेतृत्व वा अध्यक्षमा उहाँले प्रतिस्पर्धा गर्नु हुँदैन उहाँले भन्नुभएको छ। उहाँले पार्टीका अन्य पदाधिकारी पनि फेरि पदमा नआउने विषयमा छलफल हुने बताउनु भएको छ। हामी त्यहाँसम्मका लागि छलफल, बहस, युवाहरूले जनतामा के भन्छन्, दोस्रो तेस्रो पुस्तामा आउनुपर्छ भनियो भने छुट्टै, नत्र आफ्नो तर्फबाट पनि त्याग गर्न तयार छौँ उहाँले भन्नुभयो। उहाँले देश, लोकतन्त्र र व्यवस्थाका लागि जस्तोसुकै त्याग गर्न पनि तयार रहेको बताउनु भएको छ। मधेसमा मुख्यमन्त्री सतीश सिंहको सरकार अल्पमतमा परेपछि नयाँ सरकार गठनका लागि चार दलबीच सहमति भएको छ। सत्तारूढ दुई दलले समर्थन फिर्ता लिँदा मुख्यमन्त्री सतीश सिंहको सरकार अल्पमतमा परेको थियो। कंग्रेस प्रदेश संसदीय दलका नेता कृष्ण यादवको नेतृत्वमा सरकार गठन गर्ने चार दलबीच सहमति भएको जनमत पार्टीका नेता महेश यादवले पुष्टि गर्नुभएको छ। उहाँका अनुसार मधेसमा नयाँ सरकार बनाउने करिब टुङ्गो लागिसकेको छ। विभिन्न चरणको छलफल पश्चात कंग्रेसलाई नेतृत्व दिएर चार दलको समीकरणमा नयाँ सरकार बनाउने सहमति भएको उहाँले बताउनुभयो। अर्थात् पुरानै समीकरणमा रहेका नेपाली कंग्रेस, नेकपा एमाले, जनमत र लोसपा मिलेर नयाँ सरकार गठन हुने उहाँले बताउनु भएको छ। उहाँका अनुसार प्रदेश प्रमुख आएपछि बहुमत सांसदको हस्ताक्षर सहित सरकार निर्माणका लागि पत्र पेश गरिनेछ। प्रदेश प्रमुख काठमाडौँ हुनुहुन्छ, उहाँ फर्कने बित्तिकै सरकार निर्माणका लागि बहुमतको हस्ताक्षर सहित पत्र पेश गर्ने तयारी गरिरहेका छौँ उहाँले भन्नुभयो। मुख्यमन्त्री कंग्रेसलाई दिने समझदारी भए पनि कुन पार्टीलाई कतिवटा मन्त्रालय दिने त्यसमा भने सहमति भइ नसकेको उहाँले बताउनु भएको छ। जनमतले यही 28 गते आफ्नो पार्टीबाट मुख्यमन्त्री बनेका सिंहलाई फिर्ता बोलाएको थियो। मुख्यमन्त्री आफै सांसद रहेको पार्टीले उहाँलाई सरकारबाट बाहिरिन भनेपछि कंग्रेसले गत बुधबार सरकारबाट समर्थन फिर्ता लिएको थियो। यो वर्ष बडा दशैंको अष्टमी, नवमी र टीकाका दिन देशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान छ। दशैं अवधिभर देशमा मनसुनी वायुको प्रभाव रहिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबार दशैं विशेष मौसम बुलेटिन जारी गर्दै महाशाखाले भनेको छ, यस वर्षको दशैंको अवधिभर मनसुनी वायुको प्रभाव रहिरहने भएकाले मौसमको अत्याधिक जानकारी लिई आवश्यक सतर्कता अपनाउनु हुन सबैमा अनुरोध छ। महाशाखाका अनुसार असोज 14 गते महाअष्टमी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। त्यस दिन कोशी प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा समेत हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। असोज 15 गते नवमीका दिन कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। महाशाखाका अनुसार असोज 16 गते विजयादशमीका टीकाका दिन बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको छ। त्यस दिन कोशीका पहाडी र तराई भूभागका केही स्थानमा पनि हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। मधेस र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा समेत हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जानकारी दिएको छ। हामी नेपालका संयोजक सुदन गुरुङले जेनजी पुस्तालाई हिंसा वा कसैको घरमा निशाना बनाउनु समाधान नभएकाले त्यसो नगर्न आग्रह गर्नुभएको छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले शनिबार आफू बसेको घरलाई निशाना बनाएको अभिव्यक्ति दिएपछि संयोजक गुरुङले कसैको घरलाई निशाना बनाउनु समस्याको समाधान नभएको बताउनु भएको छ। उहाँले भन्नुभयो, मलाई थाहा छ अहिले भावना तीव्र छ र धेरैलाई निराशा महसुस भइरहेको छ, तर हिंसा वा कसैको घरलाई निशाना बनाउनु समाधान होइन। यस्ता कार्यले हाम्रो देशलाई अझै ठूलो क्षति पुर्याउन सक्छ र हामी लडिरहेको सकारात्मक परिवर्तनलाई ओझेलमा पार्न सक्छ। उहाँले निर्वाचनको मिति तोकिएकाले त्यो नै आफूहरूको शक्ति, एकता र दृष्टि देखाउने अवसर भएको प्रतिक्रिया दिनुभएको छ। उहाँले भन्नुभयो, शान्तिपूर्ण तरिकाले अनुशासनका साथ र साहसका साथ त्यस दिनको तयारीमा हाम्रो आन्दोलन आशाको हो, घृणाको होइन, निर्माणको हो, विनाशको होइन। सम्पूर्ण देशलाई देखाउँ कि जेन जेड क्रोधले होइन बुद्धिमत्ताले नेतृत्व गर्न सक्छ। उहाँले सबैलाई शान्त र दृढ रहन पनि अपिल गर्नुभएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले केपी शर्मा ओलीको हठ, घमण्ड र अहंकारले मुलुक र नेकपा एमाले दुवै डुबाएको टिप्पणी गर्नुभएको छ। सार्वजनिक रूपमा आम माफी माग्दै राजनीतिबाट सन्यास लिनुको साटो ओलीमा त्यो हठ, घमण्ड र अहंकार अझै कायम रहेको उहाँले प्रतिक्रिया दिनुभयो। सर्लाहीको लालबन्दीमा शनिबार आजपा मध्य प्रदेश कमिटिको बैठक एवं दशैं, दीपावली तथा छठ पर्वको शुभकामना आदान प्रदान कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष शाहले गुन्डुमा गुण्डाहरू भेला गर्नुको साटो ओलीले सार्वजनिक रूपमै माफी मागेर राजनीतिबाट सन्यास लिनुपर्ने सुझाव दिनुभएको छ। उहाँले एमाले ओलीलाई अगाडि नलगाओस् र नेपाली कंग्रेसले शेरबहादुर देउवा देखाएर दायी नगरोस् भन्दै बलपूर्वक हटाइएका यी बुढा नेताहरूलाई अब राजनीतिबाट स्थायी रूपमा विदा गर्नुको विकल्प नभएको बताउनु भएको छ। देउवा दम्पतिलाई यो देशको माया नभएको बताउँदै आजपा अध्यक्ष शाहले नत्र बाँच्नका लागि सङ्घर्ष गरेको अवस्थामा किन नयाँ पासपोर्ट बनाइयो, भागेर सुख पाइन्छ भन्दै प्रश्न पनि गर्नुभएको छ। यस्तै नेताहरूको घरबाट पैसा भेटियो र नोट जलेको कुरा यो सरकारले तथ्यगत कुरा बाहिर ल्याओस् भन्ने माग समेत उहाँले गर्नुभयो। त्यसैगरी अहिलेको सरकारमा जेनजी वा जेनजी आन्दोलनका शहीद परिवारको पनि प्रतिनिधित्व हुनुपर्ने उहाँले सुझाव दिनुभएको छ। लोकप्रियतावादको हावा नेपालमा पनि चल्यो, अर्को जेलेन्स्की जन्माएर देशको अस्तित्व समाप्त पार्ने षड्यन्त्र हुन सक्छ। देशभक्त हामी नेपाली चनाखो हुन जरुरी छ। आजपा अध्यक्ष शाहले भन्नुभयो, कागजी बाघहरू लुकेर अँध्यारो कोठाबाट षड्यन्त्रको तानाबाना बुनिरहेका छन्, हिरोइजम देखाइरहेका छन्। अब हामी सचेत हुनुपर्छ। मुलुकलाई झनै ठूलो सङ्कटको भमरीमा फसाइएको बताउँदै उहाँले अहिलेकै संविधान कायम राखेर समस्याको समाधान नहुने ठोकुवा समेत गर्नुभएको छ। अन्तरिम सरकारका साथै अन्तरिम संविधानबाटै मुलुकले निकास पाउने उहाँको भनाइरहेको छ। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनको क्रममा आगजनी र तोडफोड भएको हिल्टन होटलको निरीक्षण गर्नुभएको छ। शनिबार मन्त्री खनालले नक्साल स्थित होटलमा पुगेर क्षतिबारे निरीक्षण गर्नुभएको हो। 8 अर्बभन्दा बढी लगानी गरी 2081 साल साउन 18 गतेदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हिल्टन होटलले एक वर्षमै ठूलो क्षति बेहोर्नु पुग्यो। आगो लागेपछि धुवाले होटलको माथिल्लो तलासम्म कालो भएको छ। झ्यालका सिसाहरू फुटेका छन्। फर्निचर सहित सजावटका सामग्रीहरू सबै ध्वस्त भएका छन्। आगोमा जलेका केही फर्निचरहरू अहिले पनि सडकमा थुप्रिएको देखिन्छ। हिल्टन संसारकै सबैभन्दा ठूलो होटल चेन मध्ये पर्छ। उसले विभिन्न ब्रान्डका लग्जरीदेखि बजेट होटलसम्म सञ्चालन गर्दै आएको छ। संसारभर 6200 भन्दा बढी होटल तथा रिसोर्ट रहेको यो ग्रुपको हिल्टन सबैभन्दा चर्चित प्रिमियम ब्रान्ड हो। हिल्टनलाई काठमाडौँमा शङ्कर ग्रुपले भित्राएको थियो। यो होटल नेपाल प्रहरीको केन्द्रीय कार्यालय नजिकै छ। सडक डिभिजन कार्यालय भरतपुरले मुगलिन नारायणगढ सडक खण्डमा पहिरोका कारण अहिले कुनै पनि अवरोध नभएको बताएको छ। सवारी आवागमन दुवैतर्फी नै सञ्चालनमा रहेको भन्दै गति सीमितमा रही लेन अनुसारको पालना गर्न समेत आग्रह गरेको छ। यसअघि मुगलिन नारायणगढ सडक खण्डको तुइन खोलामा पटक पटक पहिरो गएका कारण यातायात अवरोध हुँदै आएको थियो। भिजिट भिसा मार्फत संयुक्त अरब एमिरेट्स युएई पुगेका नेपालीलाई फर्कन दबाब परेको छ। युएईले नेपालीका लागि श्रम भिजा समेत जारी नगरेपछि रोजगारीको खोजीका लागि युएई पुगेका नेपालीलाई फर्कन दबाब परेको हो। भदौ 24 गतेको हिंसात्मक प्रदर्शन र जेलबाट नेपाली भागेपछि युएईले नेपालीका लागि भिजिट र श्रम भिसा दिन बन्द गरेको हो। उसले भिजिट कहिलेबाट सहज रूपमा खुला गर्छ भन्ने सुनिश्चित नहुँदा युएईमा कामको खोजीमा रहेका नेपालीलाई फर्कन दबाब परेको छ। अध्यागमन विभागका अनुसार पछिल्लो जुलाईदेखि सेप्टेम्बर 25 सम्म 12,797 जना युएई पुगेका छन्, जसमा 4,420 जना महिला रहेका छन्। उनीहरू सबै रोजगारीकै खोजीका लागि मात्रै गएको हो भन्ने होइन, तर अधिकांशले 90 दिनको अवधि जारी भएको भिजा लिएर गएका छन्। जसले 90 दिनका लागि भिजा लिएर गएका छन् उनीहरू रोजगारीको खोजीमा गएका हुन सक्छन्, अध्यागमनका एक अधिकारीले भनेका छन्। घुम्न मात्रै जानेहरू 1 महिनाको भिजा लिएर जान्छन्। कामको खोजीका लागि जानेहरूले 3 महिनाको भिजा लिएर गएको भेटिन्छ। युएका लागि तत्कालीन श्रम काउन्सिलर दिनबन्धु सुवेदीका अनुसार भाषा र सिपमा दक्ष भएकाको लागि युएको श्रम बजार आकर्षक छ। नेपालमा मेन पावर कम्पनीबाट जाने अधिकांश मागहरू अदक्ष र अर्धदक्ष श्रमिकका लागि हुन्छ। दक्ष, उच्च दक्ष र प्रोफेसनल पदलाई लक्षित गरेर लैजाने माग कम हुन्छ। त्यो तहमा काम खोज्ने शक्तिहरू सिधै युएको श्रम बजारमा गइरहेका छन्। कतिपय कम्पनीले प्रत्यक्ष अन्तर्वार्ता पनि गरेर राख्ने अभ्यास छ, उनले भने। तर कतिपय अदक्ष र अर्धदक्षका श्रमिकलाई पनि प्रलोभनमा पारी लैजाने गलत अभ्यास पनि छ, त्यसमा उनीहरू ठगिने गरेका छन्। अछामको रामरोशन गाउँपालिका 5 का बलबहादुर साउद बिहिबार गड्डा चौकी नाकामा निकै हतारमा देखिए। भारतको उत्तराखण्डको अल्मोडाबाट आएका दशैं मनाउन घर फर्किएका हुन्। बिहानको अछाम जाने बस छुटिरहेकाले उनी हतारमा थिए। गड्डा चौकी नाकाबाट महेन्द्रनगर पुगेर बस भेट्नका लागि उनी साथीभाइलाई एकजुट गरिरहेका थिए। दशैं मान्न घर फर्किरहेका छौँ, 2-4 महिना मजदुरी गरेर दशैं खर्च जुटाएर घर फर्किएका हौँ, साउदले भने। गाउँमा दशैंको चहल पहल छ, घरमा पनि चाँडो आउन खबर गरिरहेका छन्। उनी 4 महिना अघि भारतको उत्तराखण्डको बागेश्वरमा ज्याला मजदुरीका लागि गएका थिए। उनीसँगै गएका राम रोशनका अन्य 21 जना साथीहरू पनि घर फर्किएका छन्। साउद अल्मोडातिर जान थालेको 5-6 वर्ष भयो। त्यसअघि उनी दिल्ली, मुम्बई लगायत विभिन्न ठाउँमा पुगिसकेका छन्। केही वर्ष यता नियमित रूपमा अल्मोडा जान थालेका हुन्। उनका अनुसार सडक निर्माण, घर निर्माण लगायतका विभिन्न विकास निर्माणका काममा ज्याला मजदुरीहरू पाइन्छ। त्यसकै लागि उनी नियमित रूपमा जाने गरेका छन्। असारमा रोपाइँ सकिएपछि गाउँका साथीभाइसँग बागेश्वर पस्ने उनको वार्षिक तालिका नै बनिसकेको छ। दशैंमा घर फर्किने र फेरि गहुँ छरेर अल्मोडातिर लाग्ने उनीहरू त्यसपछि चैतमा गहुँ भित्राउन र नयाँ वर्ष विशु पर्वका लागि घर फर्किन्छन्। यस्तै हो हजुर, सानो तिनो जो घर खर्च जुटाउन नगई सुखै छैन, साउदले भने। 2-4 महिना काम गर्यो, घर फर्कियो, घरमा खेतीपातीको काम गर्यो, फेरि मजदुरीमा गयो। केही दिन यता नाकामा दशैंका लागि घर फर्किने नेपालीहरूको भिडभाड बढेको छ। भारतका विभिन्न ठाउँबाट नेपालीहरू घर फर्किरहेका छन्। पिठ्यौमा भारी बोक्दै कतिपय नाकामा पैदल हिँडेर आउँछन् त कतिपय गाडी मार्फत आउने गरेको देखिन्छ। घर परिवारसँगै दशैं मनाउन आएका हौँ, बागेश्वरबाट घर फर्किन लागेका सुर्खेतका दिवस फौजाले भनेका छन्। यो त हाम्रो परम्परा जस्तै हो, दशैंमा सधैँ घर फर्किन्छौँ। उनी पनि बागेश्वरमा विभिन्न किसिमका निर्माण कार्यमा ज्याला मजदुरीहरू गर्दै आएका छन्। उनका भाइ चित्रबहादुर शहीदको परिवार बागेश्वरमै काम गर्छ। अहिले दशैं मनाउन सबै घर फर्किएका छन्। नवरात्र सुरु भएपछि नाकामा घर फर्किनेको चाप अझै बढेको छ। केही दिन यता भारतबाट गड्डा चौकी नाका भएर दैनिक 1000 हाराहारीमा नेपाली कामदारहरू फर्किरहेका छन्। असार साउनमा रोपाइँ सकेर रोजगारीका लागि उत्तराखण्ड, हिमाचलतिर प्रवेश गर्दा पनि त्यस्तै भिडभाड देखिन्थ्यो। अहिले फर्किनेमा पनि तिनै बढिरहेका छन्। नाकामा घर फर्किनेहरूका लागि नागरिक सहायता कक्ष स्थापना गरिएको छ। तर यात्रु भने नेपाल र भारत दुवैतर्फका यातायात व्यवसायबाट ठगिने गरेका छन्। बढी भाडा लिने, सानोतिनो सामानको पनि भाडा लिइदिने तथा बीच बाटोमा छाड्ने लगायतका समस्या हुने गरेको उनीहरू बताउँछन्। राप्रपाका युवा नेताहरूले काठमाडौँको माइती घरमा सांकेतिक मौन प्रदर्शन गरेका छन्। जेनजी विद्रोहलाई उपलब्धिविहीन बनाइएको भन्दै उनीहरूले शनिबार माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले क्रान्तिको भावना विपरीत नजान र शहीदहरूको बलिदानलाई नजरअन्दाज नगर्न माग गरेका छन्। आन्दोलनका क्रममा भएको दमन गर्नेहरूलाई तत्काल कानुनी दायरामा ल्याउन ढिलाइ भएको भन्दै उनीहरूले चिन्ता पनि व्यक्त गरेका छन्। राप्रपा केन्द्रीय सदस्य खुसबु ओलीले क्रान्तिको भावना विपरीत अन्तरिम सरकार अगाडि बढ्न खोजेकाले ध्यानाकर्षण गराउन सांकेतिक मौन प्रदर्शन गरिएको जानकारी दिनुभएको छ। प्रदर्शनमा सहभागीहरूले महँगो र विखण्डनकारी प्रदेश खारेजी कहिले, देशलाई दुर्घटनाबाट जोगाउन नवीन समझदारी गर, 75 जनाको बलिदान फेरि यही संविधान लगायत लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले संविधान जलाउने प्रयास भइरहेको भन्दै उक्त कुरा आफ्नो पार्टीले सफल हुन नदिने दावी गर्नुभएको छ। शनिबार भक्तपुरको गोन्डुमा युवा संघ नेपालले आयोजना गरेको शुभकामना आदान प्रदान एवं चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सावधान, नेकपा एमाले छ, एमाले यो धरतीमा छ, युवा संघ छ, कंग्रेस छ, लोकतान्त्रिक दलहरू छन्। हामी लोकतन्त्र मार्न दिँदैनौँ, हामी संविधान जलाउन दिँदैनौँ, बस्नेतले भन्नुभयो। हामी मुलुकमा लोकतन्त्र मार्न दिँदैनौँ, संसदीय व्यवस्था ध्वस्त बनाउन दिँदैनौँ। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको खेल सफल हुन नदिने समेत जिकिर गर्नुभएको छ। हामी नेपालको राष्ट्रियता अपहरण गरेर संयुक्त राष्ट्रसङ्घका सेनादेखि विदेशी रणभूमि बन्न दिने छैनौँ। हामी जेनजी पुस्तालाई अन्तर्राष्ट्रिय एजेन्ट बनेर उनीहरूको फन्डमा सञ्चालित समूहबाट युवालाई आपराधिक र आतंकवादी बनाउने बालेनको खेललाई सफल हुन दिँदैनौँ, बस्नेतले भन्नुभयो। साथै उहाँले प्रधानमन्त्रीबाट अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका भवनहरूमा आगजनी भएको भन्दै देशलाई एम्बुसमा पार्न खोजिएको आरोप समेत लगाउनु भएको छ। विश्व पर्यटन दिवसको अवसरमा रूपन्देहीमा पर्यटकहरूलाई सम्मान गरिएको छ। नेपाल भारत सिमानाका बेलहियाबाट नेपाल प्रवेश गर्ने अस्ट्रेलिया, नेदरल्यान्ड्स र भारतका गरी 4 जना पर्यटकलाई सीमा नाकामा पुगेर स्वागत र सम्मान गरिएको हो। Nepal Association of Travels and Tour Agent नाटा लुम्बिनीले विश्व पर्यटन दिवसका अवसरमा शनिबार बेलहिया नाका हुँदै नेपाल प्रवेश गर्ने पहिलो 4 जना पर्यटकलाई सम्मान गरेको हो। रूपन्देहीका पर्यटन व्यवसायीहरू शनिबार बिहान 9 नबज्दै नेपाल भारत सीमाका बेलहियाका 10 गजा पुगेका थिए। बेलहीमा निर्माण गरिएको प्रवेशद्वारमा बिहानैदेखि नेपाली राष्ट्रिय गान बजिरहेको थियो। रोजगारीका लागि भारतका विभिन्न स्थानमा पुगेकाहरू बडा दशैं मनाउन स्वदेश फर्किएका थिए। सीमा नाकामै पुगेर पर्यटन दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रमले नेपाल घुम्न आएका विदेशी पर्यटकलाई मात्र होइन, भारतबाट घर फर्किएका नेपालीहरूको अनुहारमा पनि उल्लास छाइरहेको थियो। शनिबार विश्व पर्यटन दिवस। यो दिवस मनाइरहँदा देशमा दशैंको चहल पहल सुरु भइसकेको छ। पर्यटकीय गन्तव्यमा दशैं र तिहार जस्ता पर्वमा विशेष गरी आन्तरिक पर्यटकको चहल पहल बढी हुन्छ। पर्यटक आवागमनका दृष्टिले यो मुख्य सिजन पनि हो। पर्यटकको सिजन सुरु हुने समयमा नेपालमा भएको जेनजी आन्दोलनले यस क्षेत्रले अपूरणीय क्षति बेहोर्नु परेको छ। कैयौं पर्यटकीय संरचनामा अकल्पनीय हानि नोक्सानी भएको छ। परिणाम त पर्यटकीय गन्तव्यमा पर्यटकको आगमन निराशाजनक छ। विगतमा दशैंमा भरिभरा हुने बन्दीपुरका होटल तथा होमस्टेले पर्यटक पर्खिरहेका छन्। बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र थापाका अनुसार विगतका दशैं तथा तिहार जस्ता पर्वमा 100% अकुपेन्सी हुने बन्दीपुरका होटल तथा होमस्टेहरू अहिले मुस्किलले 100 पर्यटक मात्रै छन्। गत भदौमा आन्दोलन पूर्व दैनिक 1000 भन्दा बढी पर्यटक बन्दीपुर आइरहेका थिए, तर आन्दोलनपछि पर्यटकको संख्या उल्लेख्य रूपमा घटेको छ। यसले बन्दीपुर भ्रमण वर्ष 2025 प्रभावित हुन्छ कि भन्ने संशय पैदा भएको बताइएको छ। आन्दोलनको असर बागलुङ कालिका मन्दिरमा पनि परेको छ। विशेष गरी बडा दशैं र चैते दशैंमा मन्दिरमा ठूलो मेला लाग्छ, तर यसपटक भने मन्दिरमा आउने दर्शनार्थीको संख्या करिब 50% घटेको बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काको भनाइरहेको छ। पर्यटकीय गन्तव्य चितवनको सौराहामा पनि यसपटक उल्लासमय वातावरण नभएको क्षेत्रीय होटल संघ सौराहाका पूर्व अध्यक्ष दीपक भट्टराईले बताउनु भएको छ। उहाँका अनुसार जेनजीको आन्दोलन पश्चात सौराहा पुग्ने पर्यटक उल्लेख्य रूपमा घटेका छन्। विगतका दशैं अगाडि होटलमा 80 देखि 90% बुकिङ हुन्थ्यो। आन्तरिक र विदेशी पर्यटकको ठूलो उपस्थित हुन्थ्यो, तर अहिले सबै बुकिङ रद्द भएर 5% को हाराहारीमा सीमित भएको छ। उहाँले भन्नुभयो, पर्यटक स्तरीय 200 होटलमा 6000 कोठाहरू छन्। जेनजी आन्दोलनको असर बर्दियामा पनि परेको छ। क्षेत्रीय होटल संघ बर्दियाका अध्यक्ष मोहन चौधरीले आन्दोलनपछि होटलको बुकिङ रद्द भएको बताउनुहुन्छ। त्यहाँ आउने भारतीय पर्यटकमा पनि कमी आएको छ। अहिले होटलमा 5% पनि अकुपेन्सी छैन। विशेष गरी बर्दिया राष्ट्रिय निकुञ्ज घुम्न आउने पर्यटकहरूको संख्या घटेसँगै होटल बुकिङ पनि रद्द भएको उहाँको भनाइरहेको छ। बर्दियामा 40वटा साना र ठूला होटल तथा होमस्टेहरूमा 1000को हाराहारीमा बेडहरू रहेका छन्। जेनजी आन्दोलनको प्रभाव पर्यटकीय राजधानी पोखरामा पनि परेको छ। दशैंको समयमा गुलजार हुने पोखरा बजार यति बेला भने सुनसान जस्तै भएको होटल संघ नेपाल हान गण्डकी प्रदेशका अध्यक्ष हरिप्रसाद शर्मा गैरीले बताउनुहुन्छ। यसपटक हामी पर्यटकीय सिजनको उत्साहका साथ पर्खाइ र तयारीमा थियौँ। अक्टोबरदेखि डिसेम्बरसम्मको बुकिङ निकै राम्रो थियो, तर आन्दोलनपछि डिसेम्बरसम्मको होटल बुकिङ रद्द भएको अवस्था छ। उहाँले भन्नुभयो, यसबाट हामीलाई अपूरणीय क्षति पुगेको छ। विशेष गरी कोरोना महामारीपछि यस वर्ष नेपालको पर्यटन क्षेत्रले पुनरुत्थानको चरण पार गर्छ भन्ने अवस्थाबाट फेरि शून्य अवस्थामा आइपुगेको छ। जसरी आन्दोलनका क्रममा 5 तारे होटलबाट स्विमिङ गर्दै गरेका पर्यटकलाई उद्धार गर्ने काम भयो र ती भिडियो भाइरल बनाइयो, यसले निकै गलत सन्देश प्रवाह गर्यो, उहाँले भन्नुभयो। त्यसबाहेक आन्दोलनका क्रममा कारागारबाट फरार कैदीबन्दीहरूको डर र सडक अवरुद्ध भएका कारणले पनि आन्तरिक पर्यटक चलायमान हुने अवस्था भएन। उहाँले आन्दोलनका क्रममा गण्डकी प्रदेश मध्ये कास्की सबैभन्दा बढी प्रभावित भए पनि समग्र प्रदेशकै अवस्था भने राम्रो नभएको बताउनुहुन्छ। उहाँका अनुसार प्रदेशमा 16,000 होटल रेस्टुरेन्टहरू रहेका छन्, जसमा यति बेला बुकिङ 5% पनि छैन। विगतका विभिन्न कालखण्डमा पटक पटक भइरहेको आन्दोलन र महामारी लगायतका घटनाक्रमले दक्ष जनशक्ति पलायन भइरहेको उल्लेख गर्दै उहाँले व्यवसायको पनि मनोबल घटेको बताउनु भएको छ। संयुक्त राज्य अमेरिकामा प्रवेश गर्ने विभिन्न वैध तरिका मध्ये एउटा इलेक्ट्रोनिक डाइभर्सिटी भिजा EDV आवेदन दर्ताकै क्रममा शुल्क तिर्नुपर्ने नयाँ नियमका कारण नेपाली आवेदकहरूलाई अब केही समस्या हुन सक्ने कतिपयले बताएका छन्। प्रतीकात्मक शुल्क देखिए पनि अधिकांश नेपालीहरूसँग डलर कार्ड नहुने भएकाले आवेदकहरूलाई व्यावहारिक कठिनाई हुने र धेरै मानिसहरू निरुत्साहित हुन सक्ने नेपालबाट चिट्ठा भराउँदै आएका एक व्यक्तिले बताएका छन्। तर नेपाल राष्ट्र ब्याङ्कका एक पूर्व कार्यकारी निर्देशकले ब्याङ्क मार्फत $1 तिरेर आवेदन दर्ता गर्न सकिने प्रतिक्रिया दिएका छन्। चिट्ठा मार्फत विशेष अमेरिकी प्रवेशाज्ञा ग्रीन कार्ड प्रदान गरिने EDV आवेदन दर्ता गर्दा अब प्रत्येक आवेदकले $1 तिर्नुपर्ने नियम अमेरिकाले ल्याएको छ। यसअघि EDV का लागि आवेदन दर्ता गर्दा कुनै किसिमको शुल्क तिर्नुपर्ने व्यवस्था थिएन। चिट्ठा परिसकेपछि $330 तिर्नुपर्ने DV आवेदक शुल्कमा भने कुनै परिवर्तन गरिएको छैन। ग्रीन कार्ड लटरी भनिने उक्त कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष करिब 50,000 आप्रवासीलाई अमेरिकाले स्थायी बसोबास गर्ने अनुमति दिने गरेको बताइएको छ। अमेरिकी विदेश मन्त्रालयको तथ्याङ्क अनुसार नेपालबाट वर्षेनी 4 लाखदेखि 7 लाखसम्म EDB लागि आवेदन दिने गरेकोमा हरेक वर्ष 3,500 देखि 4,000 सम्मले स्थायी बसोबास अनुमति पाउने गरेका छन्। डाइभर्सिटी भिजा लटरीका लागि शुल्क लिने परिवर्तन नियममा उल्लेख गरिएको छ। दर्ताका समयमा विद्युतीय दर्ता शुल्क सङ्कलन गरिनेछ। अमेरिकी विदेश मन्त्रालयको वेबसाइटमा राखिएको विवरणमा उल्लेख छ। दर्ता शुल्क 1 अमेरिकी डलर हुने जनाइएको छ। उक्त शुल्क आधिकारिक सरकारी पोर्टल मार्फत तिर्नुपर्ने बताइएको छ। आफूले तिरेको शुल्क डिबी चिट्टा नपर्दा अथवा परेर पनि भिजाका लागि आवेदन दिन नचाहेमा फिर्ता हुने छैन। प्रति आवेदकले तिर्नुपर्ने $1 रकम धेरै भए पनि अमेरिकी सरकारले डिबी लटरी कार्यक्रम सञ्चालनमा ल्याएको महत्त्वपूर्ण परिवर्तन भएको जानकारहरूले उल्लेख गरेका छन्। वर्षेनी विश्वभरिबाट लाखौं मानिसले डिबी लटरी कार्यक्रम अन्तर्गत आवेदन दिने गरेका पृष्ठभूमिमा त्यसका लागि ठूलो प्रशासकीय खर्च बेहोर्नु परेको अमेरिकी सरकारको तर्क रहेको छ। विजेताहरूबाट उठ्ने निश्चित रकम भन्दा अब उपरान्त आवेदन दिने सबैले शुल्क तिर्दा सञ्चालन खर्चमा सघाउ पुग्ने अमेरिकी अधिकारीहरूको विश्वास रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ओपन सोसाइटी नामको संस्थाका मुख्य लगानीकर्ता एवं अर्बपति डेमोक्रेटिक डोनर जर्ज सोरसमाथि अनुसन्धान गर्न सरकारी वकिलहरूलाई निर्देशन दिएका छन्। जर्ज सोरस ओपन सोसाइटी भन्ने संस्थाको मुख्य लगानीकर्ता हुन्। ओपन सोसाइटी नेपालमा सञ्चालित विभिन्न संस्थाहरूको दाता समेत हो। यस संस्थामाथि जनता भड्काउने, आतंक फैलाउने लगायतका गतिविधि गरेको ट्रम्पको आरोप रहेको छ। ट्रम्पले जर्ज सोरसलाई जेल हाल्नुपर्ने अभिव्यक्ति दिँदै आएका छन्। उनको निर्देशनपछि डिपार्टमेन्ट अफ जस्टिसका एक वरिष्ठ अधिकारीले आधा दर्जनभन्दा बढी अमेरिकी सरकारी वकिल कार्यालयलाई सोरसमाथि अनुसन्धान गर्न भनेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारी वकिलहरू उनीमाथि लगाउन सकिने मुद्दाको गृह कार्यमा जुटेको बताइएको छ। जर्ज सोरस मुख्य लगानीकर्ता रहेको ओपन सोसाइटीले विश्वभर लोकतान्त्रिक पहलहरूलाई आर्थिक सहयोग गर्दछ। साथै मानव अधिकार र समानताका लागि काम गर्नेहरूको दाता पनि ओपन सोसाइटी हो। तर उनीमाथि ट्रम्प र केही रिपब्लिकनहरूले अशान्ति र हिंसालाई बढावा दिइरहेको आरोप लगाउने गर्छन्। घाना र बेलायतले 256 मिलियन अमेरिकी डलर बराबरको ऋण पुनर्संरचना गर्ने सम्झौतामा हस्ताक्षर गरेका छन्, जसले अक्राको लन्डनलाई द्विपक्षीय ऋणको परिपक्वता मिति 15 वर्षले बढाएको छ। अफ्रिकाका लागि बेलायती व्यापार आयुक्त जोन हफ्रे र घानाका अर्थमन्त्री क्यासियल एन्ट्रो फोर्सले सम्झौतामा हस्ताक्षर गरेका हुन्। फोर्सका अनुसार घानाले हालैको मन्दीपछि केही महत्त्वपूर्ण आर्थिक सुधारको अनुभवहरू गरिरहेको छ, जसले घानालाई अन्तर्राष्ट्रिय मुद्रा कोषबाट मद्दत लिन बाध्य पारेको थियो। इजिप्ट सरकारले जारी गरेको एक विज्ञप्ति अनुसार इटालियन ऊर्जा विशाल एनीले आगामी 5 वर्षमा इजिप्टमा 8 अर्ब अमेरिकी डलर लगानी गर्ने योजना बनाएको छ। इजिप्टका प्रधानमन्त्री मुस्तफा बाडबोलीसँगको भेटमा एनीका प्रमुख operator officer global natural resources Guido ब्रोस्को कम्पनीले दुर्लभ पृथ्वी खनिज खानी जस्ता अन्य क्षेत्रहरूमा विस्तार गर्न थालेको छ। यस क्षेत्रमा भविष्यमा लगानी गर्ने विचार गरिरहेको छ। इटालियन कम्पनीले इजिप्टको प्राकृतिक ग्यास उत्पादनको 40% योगदान पुर्याएको उल्लेख गर्दै म्याडबोलीले घोषणाको स्वागत गरेका छन्। अमेरिकी विदेश मन्त्रालयले शुक्रबार कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोलाई भिजा रद्द गर्ने घोषणा गरेको छ। न्युयोर्कमा अमेरिकी सैनिकलाई उस्काएको आरोप उनीमाथि लागेको छ। पेट्रो संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका गएका थिए। अमेरिकाको विदेश मन्त्रालयले सामाजिक सञ्जाल एक्समा लेखेको छ, आज बिहान कोलम्बियाका राष्ट्रपति न्युयोर्क सहरको एक सडकमा उभिएर अमेरिकी सैनिकलाई सरकारको आदेशको उल्लङ्घन गर्न र हिंसा भड्काउन आग्रह गरिरहेका थिए। पेट्रोको लापरवाह र उत्तेजक कार्यका कारण उनको भिजा रद्द गरिनेछ। पेट्रोले शुक्रबार सामाजिक सञ्जालमा एक भिडियो सेयर गरेका थिए। त्यसमा उनले मेगाफोन प्रयोग गरी ठूलो भिडलाई स्पेनिस भाषामा सम्बोधन गरेका थिए। भिडियोमा उनको अनुवादकले विश्वका देशलाई अमेरिकाभन्दा ठूलो सेनाका निम्ति सैनिकहरू योगदान गर्न आह्वान गरिरहेको सुनिएको जनाइएको छ। पेट्रोले भनेका थिए, त्यसैले यहाँ न्युयोर्कबाट म संयुक्त राज्य अमेरिकाको सेनाका सबै सैनिकहरूलाई अनुरोध गर्दछु, उनीहरूले आफ्ना राइफलहरू मानवतामाथि नखोलुन्। ट्रम्पको आदेशको उल्लङ्घन गर्नुहोस्, मानवताको आदेशको पालना गर्नुहोस्। पेट्रो शुक्रबार राति नै न्युयोर्कबाट बोगोटा फर्किसकेको कोलम्बियाली सञ्चार माध्यमले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घले गाजा क्षेत्रमा इजरायली सेनाले हरेक 8 देखि 9 मिनटको अन्तरालमा आक्रमण गर्दै आएकाले सर्वसाधारणमा ठूलो मानवीय सङ्कट उत्पन्न भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव सहायता समन्वय कार्यालय OCHले दिएको पछिल्लो जानकारी अनुसार पछिल्ला 24 घण्टामा गाजा सहरमा बारम्बार हवाई आक्रमण, तोप गोलाबारी, हेलिकप्टर तथा अन्य यन्त्रबाट आक्रमण भएको छ। साथै राहत सामग्रीको प्रतिरक्षामा रहेका निर्दोष नागरिकहरूमाथि गोली प्रहार समेत भएको छ। यस आक्रमणमा हालसम्म दर्जनौं नागरिकको ज्यान गएको र 200 भन्दा बढी घाइते भएका छन्। गाजा सहरबाट ज्यान जोगाउँदै भाग्ने मानिसहरू दक्षिण गाजातर्फ सरेका छन्। OCHका अनुसार पछिल्लो समय करिब 16,500 व्यक्ति उत्तर गाजाबाट विस्थापित भएका छन्, तर दक्षिण गाजाको अवस्था समेत अत्यन्तै दयनीय अवस्थामा छ। गाजा सहरमा अझै पनि लाखौं नागरिकहरू फँसेका छन्, जसले अत्यावश्यक सेवा र राहत सामग्रीमा भर पर्नु परिरहेको छ। तर इजरायली पक्षबाट मानवीय सहायता पुर्याउने काममा निरन्तर अवरोध सिर्जना भइरहेको छ। संयुक्त राष्ट्रसङ्घले इजरायली सेनासँग समन्वय गरी सहायता सामग्री पुर्याउने 15वटा अभियान सञ्चालन गरेकोमा केवल 7वटा मात्र पूर्ण रूपमा सफल भएका छन्। बाँकी अभियानहरू विभिन्न अवरोधका कारण रोकिएका।
छन्। त्यस्तैगरी पश्चिमी किनारमा जोर्डन र अधीनस्थ फिलिस्तिनी क्षेत्र बीचको एकमात्र सीमा नाका एल नबी पुल यात्रुहरूका लागि खोलिएको छ भने राहत सामग्री ओसार पसारका लागि अझै बन्द रहेको छ। जोर्डनमा तयारी अवस्थामा रहेको करिब 35% राहत सामग्री गाजामा पुर्याउन नपाएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। इरानसँग गरिएको आणविक सम्झौतामा अपेक्षित प्रगति नदेखिएको भन्दै संयुक्त राष्ट्रसङ्घले एक दशकपछि पुनः प्रतिबन्ध लगाउने तयारी गरेको छ। यदि अन्तिम समयमा कुनै विशेष सहमति नजुटेमा शनिबार राति 8 बजेदेखि प्रतिबन्धमा प्रभाव आउनेछ। युरोपेली मुलुकहरूले इरानले पारदर्शिता नदेखाएको र आफ्नो आणविक कार्यक्रमबारे स्पष्ट जानकारी नदिएको भन्दै स्वत लागू हुने प्रतिबन्ध प्रक्रिया सुरु गरिसकेका छन्। हालै इरानले अन्तर्राष्ट्रिय निरीक्षकहरूलाई आफ्नो आणविक स्थलहरूमा पुनः प्रवेश गर्न अनुमति दिएको भए पनि पश्चिमी राष्ट्रहरूले यसलाई पर्याप्त मान्न सकिरहेका छैनन्। यी प्रतिबन्धले इरानको आणविक तथा मिसाइल विकासमा संलग्न व्यक्ति तथा कम्पनी र संस्थाहरूसँग विश्वव्यापी व्यापारमा रोक लगाउनेछ। इरानका राष्ट्रपति मसुद पेजेश्कियानले भने, यदि पश्चिमी राष्ट्रहरूको उद्देश्य साँच्चीकै आणविक चिन्ता समाधान गर्नु हो भने त्यसका लागि संवादको ढोका अझै खुला रहेको छ। तर उनले केही मुलुकहरूले इरानको शासन परिवर्तन गर्ने रणनीति अपनाइरहेको आरोप समेत लगाएका छन्। रुस र चीनले प्रतिबन्ध स्थगन गर्न सुरक्षा परिषदमा प्रस्ताव राखे पनि आवश्यक समर्थन नपाएपछि ती प्रयासहरू सफल भएनन्। रुसले भने प्रतिबन्धलाई मान्यता नदिने स्पष्ट संकेत दिएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा चाडपर्वको बेला माछा मासु खाँदा हड्डी अड्किएमा के गर्ने? विशेष गरी चाडपर्वको समयमा घाँटीमा मासुको हड्डी अड्किएर अस्पताल जानेको संख्या धेरै हुन्छ। मासुको हड्डी अड्किएर कतिको त ज्यान नै गएका खबरहरू धेरै आउँछन्। चिकित्सकहरूका अनुसार मासु चपाएर नखाने, राम्रोसँग नखाने, दाँत नभएकाहरूले घाँटीमा हड्डी अड्किने समस्याहरू बढी हुन्छ। माछा मासुसँग रक्सी खानेलाई हड्डी अड्किने समस्या हुन्छ। नसा सम्बन्धी रोग भएकाहरूको पनि घाँटीमा हड्डी अड्किन सक्छ। घाँटीमा श्वास नली र खाने नली हुन्छ। धेरैजसो चिजहरू खाने नलीमै अड्किन्छन्। यस्तो अवस्थामा थुक पनि निल्न नसक्ने अवस्थामा बिरामी पुग्छन्। हड्डी अड्किँदा केरा लालीगुराँस खायो भने जान्छ भन्ने आम बुझाइ छ। यो बुझाइ गाउँघरमा अझै पनि व्याप्त छ। तर यो सरासर गलत भएकाले घाँटीमा हड्डी अड्किएपछि अस्पताल जान जरुरी रहेको चिकित्सकहरू बताउँछन्। घाँटीमा हड्डी अड्किएमा के गर्ने त? यस्तो भएको खण्डमा तुरुन्तै अस्पताल जानुपर्छ। अस्पताल गएपछि यस्ता बिरामीको एक्सरे गरेर तथा कतिपय अवस्थामा इन्डोस्कोपी गरेर समस्या पत्ता लगाएपछि बेहोस गरेर उपचार गरिन्छ। तर कुनै किसिमको चिरफार गर्नु पर्दैन। घाँटीमा पाइप राखेर हड्डी निकाल्ने चिकित्सकहरूले बताउँछन्। समयमा आयो भने सजिलै निकाल्न सकिन्छ, तर घरेलु विधि अपनाउने खतरा मोल्नु भने हुँदैन। धेरै दिन भयो भने संक्रमण भएर झन समस्या थपिन्छ। त्यसैले अस्पताल आउन जरुरी छ। श्वास नलीमा अड्कियो भने मात्रै तुरुन्तै अस्पताल आउनु पर्ने हो। खाना नलीमा अड्किएको छ भने त्यस्तो हतार गर्नु पर्दैन, तर जति सक्दो चाँडो अस्पताल भने पुग्नुपर्छ। धेरैजसो खानेकुराहरू खाना नलीमै अड्किन्छन्। कतिपय बिरामी 6-7 दिनमा आउँछन्, जसले गर्दा संक्रमण हुने खतरा हुन्छ। केही अड्किएको थाहा पाएपछि अस्पताल आउन जरुरी छ। विशेष गरेर बच्चाको श्वास नलीमा खानेकुरा अड्किन्छन्। युवा र वृद्धमा खानेकुरा नलीमा अड्किने सम्भावना बढी हुन्छ। घाँटीमा केही अड्किन साथ नजिकको स्वास्थ्य संस्थामा जानुपर्छ। त्यस्तै माछाको काँडा अड्किने समस्या पनि धेरै हुन्छ। काँडा अड्किएपछि घरेलु कारणले निस्किँदैनन्। कतिपय केसमा एक्सरे गर्दा पनि देखिँदैन र निकै सानो पनि हुन्छ। माछाको काँडा अड्कियो भने घरेलु उपचारमा नलागी चाँडोभन्दा चाँडो स्वास्थ्य संस्थामा जानुपर्छ। चपाएर खाने हतार नगरी खाएमा हड्डी अड्किने समस्या कम हुन्छ। कुनै बिरामी हड्डी अड्किएको 3-4 दिनपछि मात्रै अस्पताल जान्छन् भने यस्तो अवस्थामा बढी जोखिमपूर्ण हुन सक्छ। धेरै समय हुँदा इन्फेक्सन पनि हुन सक्छ। त्यसैले हड्डी अड्किने बित्तिकै अस्पताल गइहाल्नुपर्छ। पछि जाउँला भनेर कुरेर बस्दा जोखिम बढ्न सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।